यो समय हो परदेशको सन्देश।
परदेशी, ओ परदेशी, परदेशी, ओ परदेशी, परदेशी, ओ परदेशी।
जय मसीह। म कर्म लामा, हल मलेसियाबाट। म कामको सिलसिलामा मलेसियामा आएको अहिले 3 वर्ष भइसकेको छु। साथै गोस्पेल सेन्टर मलेसियामा पास्टरको रूपमा म सेवकाई गरिरहेको छु। जुन सेवकाई गर्ने मौका चाहिँ परमेश्वरले मलाई जुटाउनु भयो। साथै नेपालमा रहनुहुने सम्पूर्ण मलाई चिन्नुहुने मित्र अनि प्रभु येशू ख्रीष्टका प्रियजनहरूको प्रार्थनाद्वारा चाहिँ यो सम्भव भएको छ। जुन कुरा मैले असम्भव सोचेकै थिएन, जब म मलेसियामा आएँ यो मैले पाएको छु। यो सेवाकाई गर्ने काम प्रभुले मलाई जुटाइदिनु भएको छ। विशेष गरेर म प्रभुलाई धन्यवाद दिन चाहन्छु। अनि नेपालमा रहनुहुने सबैजना तपाईँहरू आराम सकुशलै हुनुहुन्छ भनेर म विश्वास लिएको छु प्रभुमा। साँच्चै नै प्रभुले भन्नुभएको छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ ती तिमीहरूले पाउनेछौ। मत्ती 21:22 पदमा भनेको छ। आज प्रभुले जुन तपाईँ हाम्रो विश्वासको प्रार्थना सुन्नुभएको छ र उहाँले दिनुभएको छ। प्रभुलाई धन्यवाद दिन चाहन्छु, किनभने यर्मिया 33:3 पदमा पनि भनेको छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। साँच्चै नै प्रभुमा तपाईँ हाम्रो पुकार उहाँले सुन्नुभएको छ र उहाँले जवाब दिनुभएको छ र तपाईँ र मैले नजानेका गहिरा र गुप्त कुराहरू प्रभुले आज तपाईँ हामीलाई दिनुभएको छ। यो धेरै खुसीको कुरा छ। तपाईँ नेपालमा रहनुहुने सम्पूर्णलाई प्रभुले प्रशस्त आशिष दिउन्, तपाईँको हरेक कुरामा चाहिँ प्रभुले सफलता दिउन् भनेर म तपाईँहरूलाई यो सन्देश दिन चाहन्छु। जुन आज मलाई गुड न्युज एक्सप्रेस कार्यक्रमले जुन यो मौका दिनुभयो अनि गुड न्युज एक्सप्रेस कार्यक्रमका सम्पूर्ण परिवारलाई पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन् भन्न चाहन्छु।